टेक्निकल कुरालाई त्यति धेरै महत्त्व दिएको छैन। तपाईँले जो फेयर स्ट्रक्चर, यो सबै टेक्निकल कुरा हुन्।
हो,
पुँजीवादी राज्य व्यवस्थाभित्र होइन एडजस्ट हुन चाहने पात्र प्रवृत्तिहरूको क्यारेक्टर होइन रविको जस्तै
हुन्छ, अथवा रवि लामिछाने एक ढङ्गले कानुनी अत्याचार गराएर राजनीतिक प्रतिशोधले
वर्गीय शासन सत्ता हुने बेलामा वर्गीय पक्षधरतामा अलिअलि राज्यले अन्याय पनि गरे होला, अलिअलि रवि पनि चाहिँ रूपासे त देखिएन नि त। तपाईँको जीवन पनि यस्तो छैन होला कि होइन, मान्छे उतिखेर अमेरिकाको आछा फोला त्यति भन्दा रूपासी देखिन्न कि, मतलब शुद्ध देखिन्न रविजीको पनि त
ए ए फोहोर सफा गर्न आएको भन्ने रवि आफै फोहोर भयो नि, फोहोर बालेन हर्कलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
शुद्ध देखिएन भनेको। तर यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने एनजिओ आइएनजिओ वादी दृष्टिकोण भन्नुहोस् न, हैजीको त अलि धेरै क्लियरै भयो जस्तो लाग्छ मलाई।
ए
पिपुलको तहमा पनि उहाँले अलिक बढी नै। फेरि अर्को चाहिँ फेरि अब बालेनहरू पनि देशको राजनीतिमा म आउँछु, हर्क पनि कि देशको राजनीतिमा म एउटा स्वतन्त्र नागरिक भए पनि म आउँछु भनेर एउटा चाहिँ नेपालको चाहिँ पोलिटिकल परिस्थितिलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँको तयार हुनुहुन्छ भने त्यो सकारात्मकै कुरा छ।
उहाँ
एकातिर बालेन र बालेनलाई राख्नुहोस्, एकातिर रविलाई राख्नुहोस्, अथवा एकातिर हर्कलाई राख्नुहोस्, होइन एकातिर विप्लवलाई राख्नुहोस् त। ल पात्रकै कुरा गर्नु न।
मैले भन्नु खोजेँ
गणतन्त्र ल्याउनको लागि अथवा बहुदलीय व्यवस्था आइसकेपछि यो व्यवस्थाभित्र सबै पार्टीका मान्छेहरू बिग्रेका छन् हो र? सब जसले झुट्टा मुद्दा बेहोर्यो, जो गणतन्त्रको लागि लड्यो, देशको लागि लड्यो, पसिना बगायो, खुन बगायो, आफ्नो सरकारको र कुर्सीको लागि मरिहत्ते गरेन होइन, प्रतिबन्ध झेल्दा पनि आजसम्म पनि सरकार र कुर्सीको लागि चाहिँ तपाईँको त्यसलाई त्याग्दै त्याग्दै जनताको अधिकारको लागि जो लड्यो त्यसलाई पो हेर्ने हो त। अबको विकल्प विप्लव हो, हामीले भनेका छौँ नि। विप्लवलाई हेरौँ न, किन नहेर्ने विप्लवलाई? ल भन्नुहोस् त, आउनु पर्ने भने के मजाले अटाउनु पर्यो नि त।
विप्लवको नेतृत्वमा सबै
हामीले त भनेका छौँ मजाले अटाउन सकिन्छ। अहिले मैले चाहिँ तपाईँलाई अब धेरै बोल्या भन्ने हुन्छ, किनभने यो मामलामा त म तपाईँलाई के भनेको भने अब चाहिँ माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले पनि अहिलेको राष्ट्रिय राजनीतिलाई ट्याकल गर्न सक्नुहुन्न भन्ने हो कि, किन विप्लव टेस्ट नभएको नेता हो नि, गणतन्त्रमा तपाईँको चाहिँ जनयुद्धमा योगदान गरेर आएको मान्छे हो होइन, लामो एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो होइन, तपाईँकै भाषामा अथवा नागरिकले भन्दा नबिग्रिएर बसेको मान्छे हो होइन, त्यस कारण आन्दोलनलाई नै केन्द्रबिन्दु बनाएर बसेको मान्छे विप्लवलाई हेरौँ भन्ने कोणतिर सोझाइदिन सकिँदैन भने तपाईँहरूको मिडिया मार्फत के उनी उहाँ के अरे धरानमा जितेकै छन्, रवि चाहिँ हामीले हेरिसकेका छौँ, किन त्यतै कुदिराख्नु पर्यो कि तपाईँहरू?
ठ्याक्कै ए सी
अबको पोलिटिक्सको विकल्प र नेताको विकल्प पनि विप्लव सीलाई हेर्नुपर्छ भनेका छौँ।
मा फेरि अप्ठ्यारो पर्ला।
किनभने हामीलाई प्रतिबन्ध लगाउने एउटा मुख्य प्रतिबन्ध लगाउनेको मुख्य हिस्सा माओवादी नै थियो।
यति बेला मसँग संवादको लागि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य, त्यसै गरी वार्ता तथा परिचालन समितिका सदस्य चिरन सिंह हुनुहुन्छ। चिरनजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ।
वर्तमान राजनीतिक परिस्थितिलाई यहाँले कसरी हेरेर राख्नु भएको छ? अब केपी ओली नेतृत्वको सरकार बनेको झन्डै 7-8 महिना भयो होइन। अब भ्रष्टाचार काण्डै काण्डमा यो सरकार फसेको अथवा यो सरकार त्यसैको संरक्षणका लागि बनेको भन्ने कुराहरू सरकारबाट इतर रहेका विपक्षी दलहरूले त्यो ढङ्गले आरोप लगाइरहेका छन्। अनेक मुद्दा मामिला छ। तपाईँको पार्टीको विषयमा पनि म एकछिनपछि आउनेछु, तर सबभन्दा अगाडि यो सरकारको विषयमा तपाईँको प्रारम्भिक टिप्पणी के छ?
होइन, अब यो अहिलेको सरकार चाहिँ कमरेड केपीजीको नेतृत्वमा छ,
हो
मतलब नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा भन्नुहोस् न छ।
हो हजुर
बाहिर हेर्दा चाहिँ केपी कमरेडले पनि आफूलाई कम्युनिस्ट पार्टीको अध्यक्ष होइन, एउटा वामपन्थीको कम्युनिस्टको चाहिँ नेतृत्वको सरकार भन्ने टाइपको छ।
हो।
यो चाहिँ एउटा रूप पक्ष हो होइन। यसको सार पक्षमा चाहिँ हेर्दा के हो भने अहिलेको राज्य व्यवस्था चाहिँ वामपन्थीको छैन, अहिलेको राज्य व्यवस्था दलाल पुँजीवादी प्रकृतिको छ। सायद तपाईँले बुझ्नुभयो,
मान्छे एमाले भनेको कम्युनिस्टको आवरणमा
दलाल पुँजीवादी चाहिँ त एउटा राज्य सत्ता छ यतिखेर। यसको अर्थतन्त्र, यसको एउटा चाहिँ कानुन, यसको चाहिँ राजनीतिक सबै परिस्थितिहरू हामीले हेर्दा, राज्यको सबै निकायहरू हामीले हेर्दा यो चाहिँ दलाल पुँजीवादी प्रकृतिको चाहिँ यो सरकार छ।
मान्छे परिणाम राम्रो ल्याउँदैन भन्ने कुरामा तपाईँहरूलाई कुनै विश्वास पनि छैन, आशा पनि छैन।
होइन, यो व्यवस्था यो व्यवस्था रहँदासम्म हाम्रो पार्टीले बारम्बार भनेको कुरा के छ भने यो व्यवस्था रहँदासम्म नेपालमा नेपाली जनताहरूले खोजे जस्तो लोकतन्त्र भन्नुहोस्, समाजवाद भन्नुहोस्, अर्थतन्त्र भन्नुहोस्, रोजगार भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो व्यवस्था रहँदासम्म चाहिँ त्यो प्राप्त गर्न हुन सक्दैन, प्राप्त गर्न सकिँदैन भनेको कारणले गर्दा नै हामीले चाहिँ नेपाली विशेषताको समाजवादमा नेपाललाई लैजानुपर्छ भनेर चाहिँ हाम्रो पार्टीले बारम्बार उठाउँदै आइरहेको विषय छ।
यहाँनिर म एउटा कुरा जोडिहालेँ तपाईँलाई, जसरी केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष, अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन ढङ्गको कुरा अथवा तपाईँले दृष्टिकोण राख्नु भएन, उहाँकै नेतृत्वमा रहेको नेकपा एमाले अथवा भनौँ न त्यति बेला सरकारमै रहँदाखेरि विप्लव तपाईँहरूको पार्टी महासचिवले वार्ता गरेर तपाईँहरू भूमिगत वार्ता शान्ति प्रक्रिया त आउनुभयो भने उहाँलाई त्यति बेला चाहिँ किन एक ढङ्गले महत्त्व अथवा भनौँ न उहाँकै नेतृत्वलाई स्वीकार गरेर तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो?
हजुर, हो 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 हजुर। यस्तो उहाँको नेतृत्वमा होइन, पहिला कुरा त यो अलिकति प्रश्न नै तपाईँको खास उहाँको नेतृत्व होइन। सहमति भनेको त, वार्ता भनेको त दुवै पक्षको, दुवै एउटा चाहिँ वार्तामा बस्न तयार हुने दुवै पक्षको सहमतिमा हुने हो, अथवा यसलाई दुवै विन विन भएको अर्थमा पनि बुझ्नुहोस्, दुवै समान भएको अर्थमा बुझ्नुहोस्, दुवैले एकअर्काको अस्तित्वलाई समान ढङ्गले स्वीकार गरेको अथवा त्यसलाई एक्सेप्ट गरेको ढङ्गबाट बुझ्नुहोस्, अनि मात्रै वार्ताको टेबलमा बसेको हो।
हो, तपाईँहरूको पार्टी महासचिवले केपी ओलीको फेरि खुलेरै प्रशंसा पनि गर्नुभएको थियो त्यसपछि होइन?
एउटा हो एउटा एउटा त्यतिखेर पनि केपी जी नै प्रधानमन्त्री भएको हिसाबले होइन, हामीले चाहिँ सरकारसँग त्यतिखेरको सरकारसँग हाम्रो पार्टीले चाहिँ तीन बुँदे सहमति गरेको हो।
हो
र अहिलेसम्म हामीले तीन बुँदे सहमति गरेर आइसकेपछि यत्रो चाहिँ 3 साढे 3 वर्षको पिरियडमा पनि अहिले स्वयं केपीजी प्रधानमन्त्री हुँदा पनि हामीले बारम्बार जो तीन बुँदे तीन बुँदे तीन बुँदे भनिराखेका छौँ नि, त्यस कारणले गर्दा जो उहाँहरू त्यसलाई कार्यान्वयन गर्नको लागि जो चाहिँ एउटा प्रतिबद्ध हुनुहुन्न अथवा त्यहाँ चाहिँ नेग्लिजेन्स गरे जस्तो, त्यसलाई उपेक्षा गरे जस्तो, त्यसलाई चाहिँ तपाईँको ध्यान नदिए जस्तो जो देखिन्छ नि, यो नै राज्य सत्ताको एउटा चाहिँ क्यारेक्टर यहाँ अभिव्यक्त भएको छ।
हो,
राज्य सत्ताको क्यारेक्टर एक ढङ्गले चाहिँ यहाँ देखिएको छ भनेर भन्छु मैले चाहिँ तपाईँलाई।
ठ्याक्कै त्यो तीन बुँदेमा अहिले जनताले कतिपय त्यो बुँदामा के थियो भन्ने कुरा पनि बिर्स्या होला, ठ्याक्कै के के थियो भन्ने कुरा अहिले प्रश्न पार्नुहोस् त, अनि तपाईँहरूको त्यो मागलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले
हो हो, त्यसमा तिनटा बुँदामा पहिलो बुँदा के थियो भने हामीले जो चाहिँ तपाईँको चाहिँ हामी जो प्रतिबन्ध हाम्रो पार्टीले बेहोरिराखेको थियो, हामी प्रतिबन्धबाट खुल्ला राजनीतिक परिस्थितिमा आउने, एउटा खुल्ला गतिविधि गर्ने एउटा त्यो।
हो त्यो त भइहाल्यो।
दोस्रो कुरा चाहिँ हाम्रो के थियो भने हाम्रो पार्टीमा लगाएका नेता कार्यकर्ताहरू जति पनि छ, मुद्दा मामिलाहरू त्यसलाई फिर्ता गर्ने, राज्यले त्यसलाई फिर्ता लिने भन्ने थियो चाहिँ।
हो
तेस्रो चाहिँ तपाईँको के थियो त भन्नुहुन्छ भने झुट्टा मुद्दा फिर्ता लिने मात्रै कुरा जेलमा रहेका जो साथीहरू छन्, जेलमा पनि हाम्रो साथीहरू अहिले पनि हुनुहुन्छ होइन, त्यस कारण जेलमा रहेका साथीहरूलाई राज्यले छोडिदिने, हामीले चाहिँ खुल्ला गतिविधि गर्ने र झुट्टा मुद्दा जो थियो त्यो फिर्ता लिने भन्ने चाहिँ यो थियो हाम्रो चाहिँ।
हो, अहिले पनि हुनुहुन्छ।
तर अहिलेसम्म जेलमा भएका साथीहरू पनि अहिलेसम्म चाहिँ हाम्रो चाहिँ 12-13 जना साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ।
ए
र मुद्दा फिर्ता लिने त तपाईँको चाहिँ कता हो कता, झन् राज्यले हाम्रो पार्टीसँग न्यु खोज्या खोज्या जस्तो होइन, कति कैयौँ सन्दर्भमा भएका चाहिँ हाम्रा चाहिँ सहमतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दुविधा पैदा भए जस्तो जो देखिएको छ नि, त्यो उहाँहरूको गैर जिम्मेवार तरिका हो।
ए अँ
पात्रको हिसाबले भन्दा केपीजीको गैर जिम्मेवार तरिका हो, सरकारको हिसाबले हेर्दा उहाँ प्रधानमन्त्री भएको हिसाबले त्यो सरकारको पनि गैर जिम्मेवार तरिका हो भनेर हामीले बारम्बार भनिराखेका छौँ।
भन्दा जुन तामझामका साथ तपाईँहरू भनौँ न तपाईँहरू तीन बुँदे सहमति भयो, आज त्यो सहमति कार्यान्वयनमा उदासीनता केपी ओली नेतृत्व सरकारले किन देखाइरह होला, कारण के होला त्यसको?
त्यसमा राज्य सत्ताकै चरित्र अभिव्यक्त हुन्छ, मैले अघि पनि भने, किनभने राज्य सत्ता नै कस्तो छ भने त्यो एउटा ढाँट छ क्या, त्यो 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 त्यसको स्ट्रक्चर कस्तो छ त भन्दा जनतालाई गुमराहमा बनाउने, जनतालाई चाहिँ ठग्ने, जनतालाई लुट्ने, जनतालाई जे हो त्यो नभन्ने, भ्रममा पार्ने जुन टाइपको छ नि, त्यसो भएको कारणले गर्दा राज्य सत्ताको एउटा चाहिँ क्यारेक्टर त्यहाँ अभिव्यक्त भएको रूपमा मैले बुझेको छु।
तपाईँहरूको हतियार बिछाउनको लागि मात्रै रचिएको त्यो कथित एउटा भनौँ न ड्रामा जस्तो मात्रै भयो
हतियार पनि होइन, हतियार त हामीले चलाएका थिएनौँ।
होइन? केही बम विस्फोटका घटनाहरू त भएको थियो नि त, एक ढङ्गले भइराखेको
होइन हाम्रो पार्टीमाथि चाहिँ तपाईँको के त भन्दा प्रतिबन्ध थियो, प्रतिबन्ध खुला गर्ने सन्दर्भको कुराकानी ती भयो।
हो।
जहाँसम्म हतियार कुरा त हाम्रो पार्टीले हतियार चाहिँ चलाएको थिएन होइन।
त्यो बिचमा बम विस्फोटका कुराहरू घटनाहरू त भयो नि, मान्छे कहीँ
विस्फोटन भनेको हतियार होइन नि, विस्फोटन भनेको हतियार होइन त्यो, होइन। त्यो भनेको चाहिँ एउटा परिस्थितिले जनताले चाहिँ एउटा चाहिँ तपाईँको विद्रोह गरेको कुरा भयो त्यो, होइन। त्यसले गर्दा हतियार
एनसिएममा बम हानियो, अरू अरू ठाउँमा बम हानियो।
भनेको हातको साथी हो, हातको साथी हो।
हजुर हजुर
किनभने मुखले नपुगेर मान्छेले माइक प्रयोग गर्छ, आँखाले पुगेन भने चस्मा प्रयोग गर्छ, होइन।
हजुर,
तपाईँले चाहिँ अब खाली आँखाले नभएको कारणले गर्दा कहिलेकाहीँ हामीले चाहिँ क्यामेराहरू पनि प्रयोग गर्छौँ। त्यस कारणले हतियार पनि हातको साथी हो कि। त्यस कारणले अहिले हामी हतियारतिर, हाम्रो पार्टीले हतियार चलाएको पनि थिएन, हाम्रो पार्टीसँग हतियार छ भन्ने हामीले कहीँ भनेका पनि थिएनौँ, होइन, त्यो कसैले देखेको पनि थिएन। किनभने हतियार भनेको शान्ति प्रक्रियामा आउँदा प्रचण्डजीकै नेतृत्वमा सबै सरकारलाई बुझाइदिएको, अनुमिनलाई बुझाइदिएको। त्यस कारण हतियारको विषय नै थिएन कि यहाँ। त्यसो भएको कारणले गर्दा हाम्रो पार्टीले चलाएको पनि होइन।
होइन, तर भूमिगत आन्दोलन कसरी शान्तिपूर्ण हुन्छ भनेर कल्पना गर्न सकिन्छ?
होइन, यस्तो नि, भूमिगत भनेको त हाम्रो मनोचाहनाले भूमिगत भएको होइन नि। जब चाहिँ एनसेलको विरुद्ध हाम्रो पार्टीको नेतृत्वमा सङ्घर्ष अगाडि बढ्यो, जनताले प्रतिवाद गरे भन्नुहोस् न, जनताले प्रतिवाद गरे भन्नुहोस्, त्यो जनताको प्रतिवादबाट राज्य सत्ता आत्तिएसकेपछि, किनभने त्यहाँ एनसेलबाट कमिसन खाएको थियो राज्यले, होइन, राज्यलाई त्यहाँबाट फाइदा थिएन, त्यो कुरा त हो, तर चाहिँ एनसेलबाट राज्यले कमिसन खाइराखेको थियो।
बम हानियो त्यहाँ होइन,
किनभने एनसेल एउटा कर्पोरेट पुँजीवादको एउटा एजेन्ट हो भनेर हाम्रो पार्टीले हिजो पनि मुद्दा चाहिँ उठाइराखेको थियो र अहिले पनि त्यो हाम्रो मुद्दा छ। त्यस कारण एनसेल मात्रै होइन, अरू पनि बेरोकटोक ढङ्गले नेपालको इकोनोमीलाई कोल्याप्स पार्ने गरी आउने कर्पोरेट पुँजीवादका जुन गतिविधि हो नि, जो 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 उसले गर्ने गतिविधि जो छ, त्यो गतिविधिलाई त हामीले त्यसले नेपाली समाजलाई, नेपालको इकोनोमीलाई त्यसले हित गर्दैन भनेर हाम्रो पार्टीले बारम्बार भनेका छौँ नि। राष्ट्रिय पुँजीपति वर्गहरू, राष्ट्रिय उद्योगीहरू चाहिँ, राष्ट्रिय तहमा देखा परेका मध्यमवर्गीय चाहिँ तबकाहरू चाहिँ तपाईँको एकदमै सङ्कटपूर्ण परिस्थितिमा हुने, या दलाल पुँजीवादका, कर्पोरेट पुँजीवादका इन्टरनेसनल्ली चाहिँ एउटा चाहिँ एजेन्टहरू आएर नेपालमा बिजनेस गर्ने, उसले नाफा पनि लैजाने, राज्यलाई कर पनि नतिर्ने, त्यो एजेन्डासहित हामीले चाहिँ गरेको सङ्घर्षको विषय थियो त्यो चाहिँ। त्यसो भएर त्यहाँबाट राज्य आत्तिसकेपछि हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो, होइन, नेताहरूलाई समाएर चाहिँ तपाईँको झुट्टा मुद्दा लगाउँदा जेलभित्र चाहिँ तपाईँको चाहिँ हाल्न थाल्यो। त्यो भइसकेपछि हाम्रो पार्टीलाई राज्यले प्रतिबन्ध पनि चाहिँ घोषणा गर्यो, होइन, जहाँ चाहिँ भेटिन्छ समात भन्ने चाहिँ उर्दी पनि जारी गर्यो। त्यसो भएकाले गर्दा हामीले चाहिँ तपाईँको जनताको बिचमै बसेर फेरि राज्यको त्यो गलत गतिविधिको विरुद्ध प्रतिवाद गऱ्यौँ। तीन बुँदे सहमतिको प्रक्रियाबाट फेरि हामी चाहिँ होइन, राज्यले त्यो प्रतिबन्ध फिर्ता लियो र चाहिँ हामी चाहिँ फेरि राजनीति के अरे जनताको बिचमा खुल्ला ढङ्गले हामी आयौँ।
नयाँ ढङ्गबाट आउनु।
हो,
तर हेर्नुहोस् त, तपाईँहरू अब फेरि नयाँ क्रान्ति गर्ने, अब यो सबै भएन, अब चाहिँ हामी साँच्चैकै वास्तविक क्रान्ति गरेर नेपाललाई समृद्धि र उन्नतिको बाटोमा लैजान्छौँ भनिराख्दाखेरि जसरी अब केपी ओली नेतृत्वको सरकारसँग सहमति गर्नुभयो, त्यसको केही समय पछाडि नै धर्मेन्द्र बास्तोलाको नेतृत्वमा फेरि नेकपा बहुमत बन्यो, अनि तपाईँहरू आफै मिल्न सक्नुहुन्न, अनि देशमा कसरी क्रान्ति गरेर नयाँ सुनौलो बिहानी ल्याउनुहुन्छ भनेर हामीले विश्वास गर्ने, जनताले विश्वास गर्ने भन्नुहोस्।
त्यो नेपाली समाजको क्यारेक्टर बोल्छ त्यहाँ पनि, किनभने मिलेर बस्न नसक्ने हाम्रो चाहिँ क्यारेक्टर हो कि। एउटा तपाईँको चाहिँ कस्तो हो भने छुट्टिहाल्ने, होइन, फेरि त्यसलाई फेरि
एकअर्कालाई आर्थिक अपचलनको कुराहरू आरोपहरू आयो नि बाहिर।
त्यसलाई फेरि वैचारिक हिसाबले एउटा ढङ्गले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्दै पनि आयौँ। जस्तो विपरीतको एकत्व, एउटा पार्टीमा फरक मत, फरक विचार, यस्तो टाइपको चाहिँ हामी के अरे एउटा चाहिँ क्लासबाट पनि आयौँ, यस्तो टाइपको चाहिँ वैचारिक प्रशिक्षणबाट हामी आयौँ।
हो,
तर त्यो चाहिँ विपरीतको एकत्वको थ्योरीसँग मिल्ने पनि थिएन, त्यो चाहिँ फरक मत राख्ने कोणबाट पनि थिएन। त्यस कारणले गर्दा यो चाहिँ जो सँगै मिलेर बस्न नसक्ने, विषयवस्तुमा सँगै जो छलफल गर्न नसक्ने जो प्रवृत्ति देखिन्छ नि, त्यो कम्युनिस्ट आन्दोलनको विक पक्ष भन्छु मैले, त्यो कमजोरी पक्ष हो चाहिँ। त्यो ममा भए पनि, तपाईँमा भए पनि, जुनसुकै पार्टीमा भए पनि त्यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको एउटा कमजोरी पक्ष हो।
तर छिन्न भिन्न भएर त आन्दोलन कसरी अगाडि बढाउने, त्यसलाई कसरी निष्कर्ष पुर्याउने गाह्रो हुन्छ नि, होइन?
ए होइन, त्यो त गाह्रो हुन्छ। मिलेर गर्दा, मिलेर बस्दा, मिलेर चाहिँ आन्दोलन गर्दा जति आन्दोलन बलशाली हुन्छ, होइन, त्यति आन्दोलन विकेन्द्रित हुँदा, ध्रुवीकृत हुँदा त्यति त्यो कमजोर पनि हुन्छ एउटा। अब अर्को पक्ष फेरि के छ त भन्नुहुन्छ भने एउटा पिलो निचरी फाल्दा ओजन घटेको हुन्न भन्ने छ नि, जीवन शर्माजीको गीत तपाईँलाई थाहा छ नि, होइन?
हो।
फेरि मान्छेले यसलाई हेर्दा त्यसरी व्याख्या विश्लेषण त गर्ने गरे
धर्मेन्द्र बास्तोला त्यसो भए शरीरको पिलो जस्तै महसुस भयो तपाईँहरूलाई?
होइन होइन, त्यो व्याख्या गर्ने गरिन्छ भनेको हो मैले त्यो ढङ्गले व्याख्या विश्लेषण गर्ने गरिन्छ। जहाँसम्म धर्मेन्द्र बास्तोलाजीको सन्दर्भमा होइन होइन, त्यही मैले भन्दैछु, धर्मेन्द्र जस्तो धर्मेन्द्र बास्तोला यस्तो नि, यो त समाज हो नि त, आफैले आफैलाई त चित्त बुझ्दैन।
होइन, उहाँ किन विवादित हुनुभयो? पार्टी नेतृत्वप्रति उहाँले किन असन्तुष्टि जनाउनु भयो भन्नुहोस् न ठ्याक्कै। होइन, आर्थिक अपचलनका कुराहरू आए के चिरन्जी, आर्थिक अपचलनका कुराहरू, यता पैसा यता उसले यता खायो, यस्ता यस्ता कुराहरू समेत आयो कि बाहिर क्या?
सुन्नु न, त आफैले यस्तो हो। अब तपाईँहरूले छलफल गर्नुहुन्छ कि म कहिलेकाहीँ म आफैसँग छलफल गर्छु। हेर्नुहोस् है, आफैले आफैसँग चित्त बुझिराखेका हुन्न कि मैले जो काम गरिराखेको छु, गर्वसाथ जो गरिराखेको छु, तर म त्यो कामबाट सन्तुष्ट भइराखेको हुन्न। त्यो आन्दोलनमा पनि तपाईँले हेर्नुहोस्, त्यो व्यापारमा पनि हेर्नुहोस्, पत्रकारितामा पनि हेर्नुहोस्, त्यो सबै ठाउँमा आउने कुरा हो कि त्यो हो।
हो,
जहाँसम्म धर्मेन्द्र बास्तोलाजीको कुराकानी हो, तपाईँको अलिअलि पैसा अवचलन त्यो अलिअलि हो, त्यो खास ठुलो होइन। मुख्य कुरा सुन्नु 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 होइन होइन, महासचिवले गरेको कुरा भएन।
उहाँले गर्नुभयो कि तपाईँहरूको पार्टी महासचिवले गर्नुभयो कुरा?
उहाँ चाहिँ त्यो विषय हाम्रो चाहिँ प्रधान विषय होइन। खासमा के हो भन्नुहुन्छ भने 12 केन्द्रीय समितिको बैठकमा हाम्रो छलफल चल्यो। छलफल भनेको स्थानीय निकायको निर्वाचन सम्बन्धी थियो। हाम्रो पार्टीले चाहिँ एउटा निर्णय के गर्यो त भन्दा भर्खर प्रतिबन्धबाट हामी होइन जनताको बिचमा आएको कारणले गर्दा एक चरण जनताको अभिमतलाई लिन जाँदा राम्रो हुन्छ भन्ने पार्टीले लाइन चाहिँ बनायो।
हो
अनि उहाँले चाहिँ त्यो चाहिँ चुनावमा गए पार्टी बिग्रिन्छ भन्ने मत राख्नुभएको थियो। फेरि सेन्ट्रल कमिटीले हामी बसेर त्यसलाई एउटै प्रस्ताव बनायौँ, सँगै मिलेर जाउँ भन्ने भयो।
ए
पछि उहाँहरू बस्नु भएन, उहाँहरू चाहिँ तपाईँको चाहिँ निक्लेर जानुभयो भन्नुहोस् न।
हो, त्यही नै हो है।
हजुर।
अहिले अब जस्तो अब नेकपा माओवादी केन्द्र अब सत्ता बाहिर छ, अब तपाईँहरू पनि अब माओवादीसँग नेकपा माओवादी केन्द्रसँग एकता गर्ने भन्ने कुराहरू पनि व्यापक चर्चा भएको थियो। अब आज भोलि नै एकता हुन्छ भन्ने सम्मको समाचारहरू पनि आए, फेरि बिस्तारै टाढिँदै गएको जस्तो पनि त्यो पछिल्लो समय त्यो ढङ्गले पनि चर्चा भइरहेको छ। माओवादीसँग निकटता फेरि टाढिनुपर्ने परिस्थिति आइराखेको अहिले के हो?
हाम्रो पार्टीले गरेको निर्णय र तपाईँहरू विशेष गरी मिडियाले बाहिर पब्लिकले बुझाइ त्यो अलि एकरूपतामा आएन कि होइन, एकरूपतामा अलिकति आएन भन्ने लाग्छ मलाई।
हजुर हजुर
पहिलो कुरा हाम्रो सेन्ट्रल कमिटीको बैठकले के निर्णय गरेको थियो भन्नुहुन्छ भने माओवादी धारा, सबै माओवादी धाराहरू र नेपालको सही क्रान्तिकारी चाहिँ कम्युनिस्ट पार्टीको बिचमा एकता र ध्रुवीकरण जरुरी छ भनेर हाम्रो पार्टीले निर्णय गर्यो।
हो
त्यो करिब करिब एक वर्ष अगाडि। र सबैसँग चाहिँ एकताको लागि हामी छलफल गर्ने, वार्ता गर्ने, ध्रुवीकरणको लागि हामीले छलफल गर्ने, वार्ता गर्ने हामीले पार्टीले नीति बनायौँ। त्यही नीतिको आधारबाट हामीले केही पार्टी, केही कमरेडहरूसँग हामी ध्रुवीकरण पनि चरण चरणमा हामी गर्दै आयौँ। त्यही कुरा चाहिँ त्यो माओवादीसँग जो माओवादी र चाहिँ हाम्रो पार्टीको बिचमा जो एकताको कुरा अलिक बढी बाहिर मिडियामा आयो नि, विशेष प्रचण्डजीले पनि बाहिर बाहिर त्यो भन्नुभयो। र हाम्रो त्यसमा असहमति के छ भने एकताको सन्दर्भमा हामीले चाहिँ छलफल गरौँ, हामीले एकताको लागि वार्ता गरौँ भन्दा भन्दै पनि त्यसमा माओवादी केन्द्रले उपेक्षा गर्यो, प्रचण्डजीले उपेक्षा गर्नुभयो भन्ने हाम्रो छ। जस्तो एकता भनेको फेरि चाहिँ माओवादी केन्द्र र तात्कालीन नेकपा एमालेको बिचको जो एकता देख्नुभयो नि तपाईँले, पार्टीमा वार्ता समिति पनि छैन, छलफल पनि छैन, पार्टीकै सेकेन्ड लेयरका थर्ड लेयरको केन्द्रीय समितिले जानकारी पनि छैन, एकाएक आकस्मिक रूपमा दुईटा नेताले बोलिदिए, जङ्गे त बोल्यो बोल्यो भने जस्तो गरी जो एकता भयो, फेरि विभाजन पनि त्यसै गरी भयो नि।
एकैचोटि अकस्मात भयो।
त्यस्तो एकता भने होइन नि। हामीले त एकता भनेको त कार्यनीतिमा छलफल गरौँ भनेको, रणनीतिमा छलफल गरौँ भनेको। हामीले अहिले लिएको कार्यनीति र रणनीति के हो त, त्यसले देशलाई ठिक दिशातिर दिन सक्छ कि सक्दैन, प्रचण्डजीहरू हिँडेको कार्यनीति र रणनीतिको विषयमा चाहिँ तपाईँको चाहिँ छलफल गरौँ भनेको हो नि त। त्यस छलफल गर्दा त्यसो हुँदा हाम्रो कुरा के थियो भने त्यो शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ गरेका गतिविधिको पनि समीक्षा गरौँ, अहिले सरकारमा रहँदाको गतिविधिको पनि समीक्षा गरौँ, सबै समीक्षा गरौँ र अनि निष्कर्षमा चाहिँ हामी जाउँ भनेको। तर बाहिर के देखियो भन्दा माओवादी पार्टी स्वयं माओवादी केन्द्रभित्रको अन्तर्विरोधलाई हल गर्न विप्लवले महासचिव खोजेको छ होइन।
ए हो,
त्यस कारणले महासचिव के गर्ने भन्ने विषयमा अनावश्यक डिबेटलाई चाहिँ त्यतातिर पारियो कि होइन।
होइन महासचिवै कारण होइन, त्यसो भए महासचिव कारण त्यो एकता हुन नसकेका होइन।
त्यो हाम्रो त्यो त होइन, हाम्रो त्यस्तो होइन हाम्रो त्यो तहमा छलफल पुग्यो होइन।
ए
हामी संयुक्त दुईटा पार्टी होइन, तपाईँको चाहिँ अथवा वार्ता टोली अथवा हाम्रो महासचिव र प्रचण्ड कमरेड टेबलमा बसेर एकतालाई एजेन्डा बनाएर के के विषयमा चाहिँ छलफल गर्ने होइन, सङ्गठन कस्तो बनाउने, नेता को हुने भन्ने विषयमा त हाम्रो छलफलै प्रवेश गरेन नि त। जब छलफलै प्रवेश गरेन भनिसकेपछि गएको हाम्रो चाहिँ छैठौँ केन्द्रीय समितिको बैठकले चाहिँ त्यो प्रवृत्तिलाई हामीले आलोचना गऱ्यौँ। त्यो प्रवृत्तिलाई हामीले अलिकति
होइन, महासचिवको विषयमा चाहिँ जस्तो आम कार्यकर्ता पङ्क्ति चाहिँ विप्लवलाई महासचिव बनाएर अब नेकपा माओवादी केन्द्र अगाडि बढ्न सक्छ भन्ने कुरा आइराखेका भन्ने छ, तर जनार्दन र वर्षमानको अलिकति त्यहाँ टकराव छ नि, त्यसले गर्दाखेरि पनि विप्लवलाई भित्र्याउन चाहिँ अलिकति गाह्रो भइरहेको छ भन्ने पनि
अहिले महासचिव र अध्यक्ष कुरा छैन। तपाईँले प्रचण्डजी पनि एउटा पार्टीको मुख्य मान्छे हो, पोस्ट उहाँले अध्यक्ष भन्नुभएको छ।
हो। हो,
विप्लवजी पनि एउटा पार्टीको मुख्य मान्छे हो, अध्यक्ष जस्तै हो, मुख्य मान्छे हो।
अध्यक्ष जस्तै हो महासचिव, प्राविधिक रूपमा महासचिव भनियो
हाम्रो पार्टीले चाहिँ के अरे महासचिव भनेका छौँ।
हो।
त्यो दुवैजना के हो त भन्दा पार्टीको मुख्य मुख्य मान्छे हो। विगतको दिनको कुरालाई चाहिँ हेर्ने हो भने तपाईँले चाहिँ स्वत अनुमान के विप्लव महासचिव होइन, र छलफल गर्दै जाँदा भोलि बिहान चाहिँ के अरे विप्लव कमरेडले नै पार्टीको मुख्य नेतृत्व लिनुपर्ने अवस्था नि त आउन सक्छ नि त होइन। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ भागबण्डा लाउने अहिले चाहिँ त्यो तहमा हाम्रो छलफल पुगे होइन, पुग्या होइन चाहिँ।
त्यो चरणसम्म पुगेको थिएन अहिलेसम्म, त्यसो भए बाहिर चर्चा मात्रै भयो त्यो।
हजुर हजुर हजुर।
भनेपछि अब के छ, अब अहिले चाहिँ एकताको प्रयास जारी छ कि अलिकति टाढियो, झन् एकता पर धकेलियो जस्तो भएको छ, के छ?
होइन, हाम्रो त हामीले जो केन्द्रीय समितिले जो निर्णय गरेका थियौँ त्यो निर्णयलाई हामीले निरन्तरता दिने हामीले भनेका छौँ। तर समाजवादी मोर्चामा पनि अलिकति समीक्षा गर्ने, त्यसपछि आएर हाम्रा सहकार्यको विषयमा अलिकति समीक्षा गर्ने भन्ने निर्णय त हामीले गऱ्यौँ। तर एकता र ध्रुवीकरण सम्बन्धी हाम्रो निर्णय स्थगित भएको छैन। र अहिले पनि हाम्रो प्रकाण्ड कमरेडको नेतृत्वमा एउटा चाहिँ वार्ता राजनीति परिचालन समिति बनेको छ होइन। अब अस्ति भर्खर मात्रै चाहिँ माओवादी केन्द्रको चाहिँ बैठकले एउटा चाहिँ त्यो सम्बन्धी एउटा प्रस्ताव राखेर उच्चस्तरीय वार्ता समिति बनाउने भन्ने टाइपको निर्णय गर्नुभएछ भन्ने सुनियो। तर त्यो वार्ता चाहिँ समितिमा को को हुनुहुन्छ त्यो बाहिर आइसकेका छैन। त्यसो भएको कारणले गर्दा उहाँहरूले त्यो बनाउनु होला, त्यसपछि फेरि चाहिँ बस्ला नि त होइन, बस्ला। तर हाम्रो कुरा के हो त भन्दा इभन माओवादी केन्द्रसँग मात्रै कुरा होइन, नेपालको सबै छरिएरहेका क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध नभएसम्म नेपालमा समाजवादी मुभमेन्ट चाहिँ गतिवान बन्न सक्दैन अथवा बलशाली बन्न सक्दैन भन्ने चाहिँ हाम्रो पार्टीको निष्कर्ष चाहिँ छ।
भनेपछि ढिलो चाँडो माओवादी केन्द्रसँग तपाईँहरूको पार्टीको एकता हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
होइन, भन्न सकिन्न नि। अहिले त अहिले बाटो हो नि, कस्तो अहिले बाटोहरू कति खुलिया छ हेर्नु न, तपाईँको टेलिभिजन निक्लिने बाटो हिजो हुनसक्छ नि त।
नहुन पनि सक्छ त्यसो भए,
त्यसको आखिर मान्छे हो, यही समाजकै मान्छे हो, प्रचण्ड यही समाजकै मान्छे हो।
सोचाइ परिवर्तन हुन सक्छ।
त्यस कारणले गर्दा नयाँ ढङ्गले चाहिँ हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर चाहिँ छलफललाई अगाडि बढाउनुपर्छ हामीले भनिराखेका छौँ।
हजुर, एमालेको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब एमाले भित्र जुन ढङ्गको अहिले भनौँ न नेतृत्व पङ्क्ति विरुद्ध लाग्नेहरू सामान्य स्ट्याटसकै भरमा कार्यकर्ताहरू निलम्बित हुने अवस्था छ नि, जस्तो नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्द्या पाण्डे नेपाली र केन्द्रीय सदस्य उषा तिमिल्सिना त्यो मिनबहादुरले भाटभेटिनका जो सञ्चालक हुनुहुन्छ विवादित व्यापारीले जग्गा दान दिएर चाहिँ केन्द्रीय कार्यालय बनाउने विषयमा उहाँले सामान्य स्ट्याटसमा असहमति जनाउँदाखेरि उहाँहरू 6 महिना निलम्बित हुनुभयो।
हो हो,
त्यत्रो 50 वर्षदेखि पार्टीमा सक्रिय भएको सुदूरपश्चिमको एउटा भनौँ न बाघ लिडर होइन भीम रावल साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालियो।
होइन, हो हो,
हुन त तपाईँले यो कम्युनिस्टको आवरण मात्रै ओढेको हो एमाले, यो कम्युनिस्टै होइन भनी भन्नुभयो, तर एमाले भित्र जुन ढङ्गको यो कारबाहीको डन्डा चलेको छ नि, अब भीम रावल पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासित भएको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
ठिक हो, ठिक हो। यस्तो छ, भन्दा कम्युनिस्ट भन्ने कम्युनिस्ट जस्तो नहुने होइन, भन्दा पत्रकार भन्ने तर पत्रकार जस्तो नहुने होइन, हुँदा सरकार र शासक भन्ने तर शासक र चाहिँ तपाईँको सरकार जस्तो नहुने एउटा क्यारेक्टर हो।
हो
भन्दा कम्युनिस्ट भन्ने सबैभन्दा बढी लोकतान्त्रिक हुन्छ पनि भन्ने, जनवादको कुरा पनि सबैभन्दा बढी गर्ने, तर यही आन्दोलनभित्र चाहिँ यही पार्टीभित्र चाहिँ तपाईँको बोल्न नपाउने कैयौँ चाहिँ तपाईँको चाहिँ समस्या देखिएका छन्।
हो
त्यो समस्यामा अहिले एमाले पनि छ। अनि अर्को चाहिँ यसो हेर्दा केपीजीको क्यारेक्टर कस्तो पनि देखिन्छ भने अहिले मैले ब्लेमै लाउनु खोजेको त होइन, त्यो उहाँहरूको पार्टीको कुरा भयो, उहाँहरूको पार्टीको चाहिँ विधानको कुरा होला, उहाँहरूको चाहिँ आफ्नो अनुशासनको कुरा, हामी धेरै त्यहाँ बोल्नु त पर्दैन। तर बाहिरबाट यसो हेर्दा त्यो स्वाभाविक चाहिँ देखिन्न, त्यो अलिक बढी अस्वाभाविक टाइपको देखिन्छ,
मान्छे एमालेमा आन्तरिक लोकतन्त्र जीवित छैन, मरिसक्यो त्यहाँ होइन।
त्यस्तो देखिन्छ। किनभने त्यो लिडरसिपको लेयरको ऱ्याङ्किङ पनि नबनेर होला कि जस्तो लाग्छ कि मलाई, अब केपीजी र अरू हेर्दा होइन त्यो।
भन्नाले केपी ओली सर्वे सर्वा सबैभन्दा माथि, तर चाहिँ अरू सबै एउटै हैसियत जस्तो हो।
अनि त्यस्तो कन्सेप्ट राख्ने कुरा नै त्यो लोकतान्त्रिक भएन नि त। मैले अघि नै भने नि त, त्यो त लोकतान्त्रिक परिपाटी भएन, त्यो कम्युनिस्ट परिपाटी भएन नि त, कम्युनिस्ट क्यारेक्टर त्यो भएन नि त। जङ्गे बोल्यो बोल्यो भने जस्तो त राणा जस्तो शासन होइन।
अन्याय नै भयो भीम रावललाई त्यसो भए
त्यो भीम रावलजीले आफैले भन्नुभएको छ नि त, मलाई अन्याय भएको छ, मैले यहाँबाट विद्रोह गरेको छु भनेर उहाँ आफैले त्यो चाहिँ भनिराखेको कारणले गर्दा सायद अन्याय भयो होला भन्नु पऱ्यो नि त।
होइन? भीम रावल जस्ता व्यक्तिहरू पनि तपाईँहरूको पार्टीमा भोलि उहाँहरू चाहनुभयो, आउन चाहनुभयो अथवा तपाईँहरू एक ढङ्गले भनौँ न अगाडि बढ्ने कुराहरू आइराख्यो भने भीम रावल तपाईँहरूको पार्टीको लागि कतिको स्वीकार्य विषय हुन्छ सबैलाई?
अहिले सुन्नुहोस्, भीम रावल मात्रै कुरा होइन, अस्ति एउटा मिडियामा पनि आयो, हाम्रो महासचिवले चाहिँ राजाले पनि गणतन्त्रलाई, नेपाली विशेषताको समाजवादलाई समर्थक भएर एज अ नागरिकको हिसाबले सहयोग गर्छन् भने त्यसलाई त्यो सहयोगलाई पनि लिन तयार हुनुपर्छ भनेर चाहिँ हाम्रो महासचिवले बोलेको कुरा मिडियामा पनि आयो।
भीम रावल विप्लवहरू मिल्न सक्छन्, अब मिल्न सक्छ।
पात्रको कुरा छैन, होइन, पात्रको कुरा होइन। यदि चाहिँ सही अहिलेको कम्युनिस्ट आन्दोलन, अहिलेको फिलोसोफी, अहिलेको कार्यनीति र रणनीतिमा, अहिलेको अर्थतन्त्रमा, अहिलेको कल्चरमा नयाँ ढङ्गले छलफल गरेर चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ समाजवादप्रति, नेपाली विशेष समाजवादप्रति चाहिँ तपाईँको होइन यदि तयार हुनुहुन्छ, सँगै मिलेर जान तयार हुनुहुन्छ भने त हामी हातेमालो गर्न त हामी तयारै छौँ।
हजुर, अब चिरनजी, अब तपाईँहरू पनि अब क्रान्ति गर्ने भनेर केही समय भूमिगत हुनुभयो, अन्ततगत फेरि शान्ति प्रक्रिया आउनुभयो। अब नेकपा माओवादी अब तपाईँहरू पनि त्यति बेला हुनुहुन्थ्यो, 10 वर्ष जनयुद्ध पनि गर्यो, फेरि शान्ति प्रक्रियामा आयो। तर अब शान्ति प्रक्रियामा आएर भनौँ न यो गणतन्त्र आएको पनि झन्डै 20-22 वर्ष भइसकेको छ होइन, तर खोइ नेपाली जनताले चाहे अनुसारको उनीहरूको जीवनस्तर उकासिएको अवस्था छैन, देश समृद्ध भएको अवस्था अथवा त्यो ढङ्गले अगाडि बढेको पनि छैन। अब सार्वजनिक ऋण बढेको बढै छ, निराशा त्यस्तै छ, 1500 2000 मान्छे आज पनि एयरपोर्टमा लाइन लागेर विदेशीको अवस्था छ। त्यो हिसाबले होइन यो व्यवस्था गलत भयो भनेर राजावादीहरू अहिले सक्रिय हुन थालेका छन् कि यो घटनाले कसरी हेर्नु भएको छ? यो व्यवस्था नै कारक हो यो विकास नहुनुको पछाडि
प्रवृत्ति हो, प्रवृत्ति तपाईँले तिनवटा भन्नुभयो। नेपालमा अहिले तिनवटा प्रवृत्ति हो। एउटा अहिलेको व्यवस्थाले हल दिन सकेन, हामी फेरि होइन पुरानो पश्चगामी दिशामा फर्क्यौँ, एउटा त्यो हो।
पुरानै
राप्रपा सहितको केही टिमले चाहिँ त्यो कोसिस गरिराखेको छ।
होइन। उनीहरूप्रति अहिले जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ गए पनि त्यहाँ हजारौँ मान्छेको भिड हुन्छ, आकर्षण त बढिरहेको छ नि होइन, स्वाभाविक हो नि त्यो होइन।
एउटा एउटा ओ एउटा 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 फेरि भिडको पनि यस्तो छ, भिडको कुरा नि नगरौँ अहिले त होइन, फेरि अहिले त भाइरल भिडको पनि छ नि त, त्यो आफ्नै त्यता नि कुरा नगरौँ। मैले भन्न खोजेको एउटा त्यो। अर्को फेरि के छ भन्नुहुन्छ भने यो व्यवस्था चाहिँ तपाईँको लाइनै टालटुल गरेर हुन्छ भन्ने प्रवृत्ति हो कि केपीजीहरूको, प्रचण्डजीहरूको पनि अहिले होइन, अहिले कतिपय चाहिँ पार्टीहरूको यही व्यवस्थालाई टालटुल गरे हुन्छ नि त, अगाडि जान सकिँदैन भन्ने हो। तर हाम्रो यो दुइटै विचार र प्रवृत्तिसँग हाम्रो मिल्दैन। हामीले के भनेका छौँ भने पश्चगमनको दिशातिर जान हुँदैन होइन, यो व्यवस्थालाई पनि अब टालटुल गरेर समस्याको हल हुन सक्दैन भन्ने हो कि। त्यसो भन्दा नेपाली समाजलाई नयाँ ढङ्गले चाहिँ नयाँ समाजमा, नेपाली विशेषताको समाजमा लैजानुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ बल्ल अहिले यसको आफ्नै अर्थतन्त्र चाहिन्छ, कम्युनिस्ट पार्टीको, जनताको, राष्ट्रको, पिपुलको, नागरिकको होइन, आफ्नो हो, आफ्नो अर्थतन्त्र चाहिन्छ, आफ्नो कल्चर चाहिन्छ होइन, आफ्नो चाहिँ के चाहिन्छ त भन्दा चाहिँ तपाईँको इकोनोमी चाहिन्छ, अर्थतन्त्र चाहिन्छ, आफ्नो कल्चर चाहिन्छ, आफ्नो पार्टी चाहिन्छ।
स्वावलम्बी अर्थतन्त्र हो,
त्यस कारणले गर्दा त्यो दिशातिर अहिले हामी गइराखेका छौँ।
देश आत्मनिर्भर बन्नु पर्यो
त्यसो हुँदा सुन्नु, त्यसो हुँदा कैयौँ कम्युनिस्ट आन्दोलनले अवलम्बन गर्दै आएको दार्शनिक विषयवस्तुमा पनि हामी खुलेरै छलफल गरौँ भनिराखेका छौँ, दार्शनिक विषयवस्तुमा पनि कैयौँ एक होइन। दोस्रो, अहिलेसम्म कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ छलफल नभएको, व्यवहारमा नगएको आफ्नो इकोनोमी बनाउने, आफ्नो अर्थतन्त्र बनाउने हो हो
होइन। तपाईँहरूको एउटा चाहना छ, म राजाको विषयमा आउँछु कि अब आवश्यकता भनेकै राजा हो भन्ने आवाज सडकमा त घन्किन थालेको छ नि अहिले होइन,
होइन, त्यो त होइन, त्यता त नजाउँ। त्यो राजा मलाई त त्यो चाहना त
कतिको सम्भव छ भन्नुहोस् त? राजतन्त्र फेरि पुनः स्थापित हुने फर्किने सम्भावना कतिको छ?
हरूले यस्तो यस्तो त्यो चाहना त राजाले पनि होइन, त्यो चाहना त यस्तो जस्तो त्यो चाहना राजाले पनि राखेका छन् जस्तो मलाई लाग्दैन होइन, राजाले पनि चाहिँ उ गरेका छन् जस्तो लाग्दैन।
नेपाललाई हिन्दू राष्ट्र बनाउने र राजतन्त्र फर्काउने कुराहरू अहिले सडकमा व्यापक घन्किन थालेको छ, नारा चर्किन थालेको छ, जनता त आइरहेको छ नि होइन। भने ए राजा, पूर्व राजा ज्ञानेन्द्र आफै सक्रिय अब राजा भएर शासन चलाउन तयार छैनन्।
एक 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 यसको जनताले सुन्नु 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 यस्तो यस्तो जनता सडकमा आयो भन्नुभयो नि, जनता सडकमा आउने कुरा के हो त भन्नुहुन्छ भने अहिलेको एउटा चाहिँ सरकारमा बस्ने दलहरू, अहिलेकै व्यवस्थालाई सर्वोपरि मान्ने दलहरूका नेताहरू, उनीहरूले सरकारमा जाँदा गरेका गतिविधिहरूको कारणले गर्दा असन्तुष्टि पोखिएको हो कि, यसरी बुझौँ न, असन्तुष्टि पोखिएको हो।
राजा त्यसरी फर्किन तत्काल फर्किन सम्भव छैन
त्यो कसरी सम्भव छ त राजा?
हेर्नु त। तर राजा जहाँ गए भक्तपुर गए भक्तपुरे हजारौँको भिड, अब यता अब टुडीखेलतिर आए टुडीखेलतिर भिड, जहाँ गए त्यहीँ भिड छ नि त राजा।
होइन, कोसिस होइन होइन, यस्तो यस्तो
तराईतिर गए तराईतिर भिड छ। एउटा शीर्ष नेता र राजाको भन्नाले पूर्व राजाको सार्वजनिक कार्यक्रममा त आकाश जमिनको अन्तर जस्तो देखिया छ नि त। भिड त त्यतातिर आकर्षित भएको जनताहरू त त्यहाँ
होइन, यस्तो नेपालमा चाहिँ अलिकति बुझ्ने, समाजलाई अलिकति चाहिँ अग्रगामी ढङ्गले बुझ्ने, केही गर्न सक्ने पङ्क्ति के छ भने बाहिर छ नेपालबाट होइन, नेपालबाट टोटल बाहिर छ। नेपालमा बुढा पुरानाको पङ्क्ति छ होइन, एजको हिसाबले कि मैले भनेको।
हो हो हो।
त्यसो भएको कारणले गर्दा त्यो टाइपको चाहिँ मनोविज्ञान देखिया जस्तो हो, तर त्योबाट हल हुँदैन त्योबाट। त्यो मलाई
मान्छे अब जस्तो अब तपाईँहरूको लाइन भनेर चाहिँ अब व्यवस्थै फेर्ने भनेको चाहिँ कस्तो व्यवस्था ल्याउने त?
नेपाली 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 विशेषताको
समाजवाद हुनु साम्यवादै हो भनेर एकदलीय शासन यो भन्नाले हुन त अब त्यो चिन पनि अब अलिकति खुला हुन थालिसकेको छ।
सबैभन्दा सुन्नुहोस्, एउटा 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 अघि तपाईँले
कस्तो हो ठ्याक्कै शासन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो अथवा अरू के के हो? ल ठ्याक्कै मुद्दा अगाडि सार्नुहोस् है।
होइन, अघि तपाईँ सुन्नु सुन्नु अघि तपाईँले एकदलीय भन्ने जो शब्द लिनुभयो नि, तपाईँहरू पत्रकार साथीहरूको पनि कस्तो मनोविज्ञान भएको छ भने कम्युनिस्टको व्यवस्था भनेको एकदलीय हो। अघि तपाईँले तपाईँकै क्वेसनमा कम्युनिस्टहरू भनेको चाहिँ यिनीहरू बन्दुकवादी हुन्, हतियारवादी हुन् भने जस्तो मनोविज्ञान सेट भइरहेको छ कि त्यो होइन नि। सबैभन्दा बढी चाहिँ तपाईँको शान्तिको प्रतीक त कम्युनिस्टहरू हुन्। म योभन्दा अगाडि पनि कैयौँ मिडियालाई मैले भनेको छु, ल तपाईँले भन्नुहोस्, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले पैदा भएको, अहिले चाहिँ तपाईँको सिरियामा चाहिँ कम्युनिस्टको कारणले पैदा भएको युद्ध, 7 7 5 5 चाहिँ करोड मान्छे मरे होइन भने के होइन? सबैभन्दा बढी हतियार कोसँग छ अहिले?
त्यसै तपाईँहरू त्यो बुझ्नु छैन। त्यसै चाहिँ हो, सबैभन्दा धेरै हतियार अहिले साम्राज्यवादीहरूसँग छ, अमेरिकासँग छ हतियार, सबैभन्दा ठुलो बिजनेस उसैले गर्छ।
हतियार त अहिले रसियामा छ।
First world war, second world war सबभन्दा धेरै हतियारसहित अमेरिका लड्यो नि, त्यहाँ तपाईँले नदेख्ने। अहिले चाहिँ जनतासँग छ हतियार, हाम्रो पार्टीसँग छ हतियार, कम्युनिस्टसँग छ हतियार, कि नेपालमा सेनासँग छ हतियार, नेपालमा सरकारमा बस्ने मान्छेहरूसँग छ हतियार, होइन?
ठ्याक्कै भनिदिनुहोस् कि अब व्यवस्था भने कस्तो व्यवस्था?
नेपाली विशेषताको मजाले हुन्छ नि।
बहुदलीय प्रतिस्पर्धा हुँदैन त्यहाँ, कम्युनिस्ट मात्र हुन्छ त्यहाँ।
अहिले सुन्नुहोस्, अहिले त हामीले मजाले हुन्छ त्यो भएर त अहिले हामी प्रतिस्पर्धामा जाने भनेका छौँ नि।
हो,
हामीले जनतालाई अपिल गरेर यो चुनावमा जाने भन्ने हामीले निर्णय गरेका छौँ।
जस्तो संसदीय व्यवस्थै भयो होला त त्यसो भए संसद
संसदीय व्यवस्था होइन, हामीले यो व्यवस्थाबाट पनि सर्वोत्तम चाहिँ उपायहरू, विकल्पहरू दिन सक्छौँ नि। हामीले चाहिँ तपाईँको विकल्पहरू खडा गर्न सक्छौँ नि। जस्तो हामीले उत्पादन अहिले भनेका छौँ, आत्मनिर्भर अर्थतन्त्रको लागि हामीले आफूबाट सुरु गरौँ भनेका छौँ नि।
हो हो,
हाम्रो पर्सि चाहिँ सी मार्ट उद्घाटन हुँदैछ, तपाईँहरूलाई पनि निम्तो गर्छु मैले मिडिया मार्फत, होइन, बुढानीलकण्ठमा हामी आफै अर्थतन्त्र निर्माणको लागि हामी कोसिस गरिराखेका छौँ।
होइन मैले कार्यका कुराहरू जनताबाट प्रत्यक्ष निर्वाचित भन्ने कुराहरू जस्तो माओवादी केन्द्रले त्यो विषय उठाएको छ, तपाईँहरूको लाइन पनि त्यही
होइन, अहिलेको सन्दर्भमा चाहिँ यस्तो व्यवस्थाको नयाँ एजेन्डाहरूको सन्दर्भमा हामीले चाहिँ यो विशेष गरी समाजवादी मोर्चा बनिसकेपछि 26 बुँदे हामीले चाहिँ 1 2 3 4 गरेर 26 बुँदे हामीले एउटा माग मोटो चाहिँ मतलब मोटो ड्राफ्ट हामीले चाहिँ सार्वजनिक गरेका छौँ।
हो। शासन प्रणाली कस्तो हुन्छ?
तपाईँहरूलाई हामीले हेरौँ, अहिले हेर्दा राष्ट्रपति माओवादी केन्द्रले त्यो भनेको छ। अहिले हामी चाहिँ कस्तो चाहिँ शासन प्रणालीमा जाने भन्ने विषयमा त्यो पनि हामी सल्लाह हामी गरौँ न, हामी सरसल्लाह गर्न सक्छौँ नि त। त्यसो भएको कारणले गर्दा मलाई त पर्सनल्ली भन्नुहुन्छ भने काङ्ग्रेस र काङ्ग्रेस जस्तो पार्टीहरू चाहिँ मिलेर गए भइहाल्छ, होइन, कम्युनिस्ट र कम्युनिस्ट जस्ता पार्टीहरू मिलेर गए हुन्छ। तर यही व्यवस्थाभित्र चुनावमा भोट थापेर पनि त कैयौँ देशको सुधार गर्न सकिने, जनतालाई चाहिँ स्वतः चाहिँ त्यो प्रकारको चाहिँ नेपाली विशेष समाजमा लैजान सकिने आधारहरू पनि त सिर्जना हुन्छ नि। यहाँ त कस्तो भयो भने समाजवाद भन्ने बित्तिकै त्यहाँ बल प्रयोग हुने, त्यहाँ लडाइँ हुने, होइन, त्यहाँ हतियार कम्युनिस्टले उठाउने, होइन, पुरा झोला बोक्ने, अनि राज्यले त्यसलाई चाहिँ आतङ्ककारी घोषणा गर्ने, हिजो 10 वर्ष जनयुद्ध जस्तो मान्छेको मनोविज्ञान भयो कि। त्यस कारणले गर्दा यो व्यवस्थाभित्रबाट सुधार गर्दै जाने, सुधार गर्ने, नियम कानुनलाई सुधार गरेर जाने, नियम कानुनलाई सुधार गरेर जाने, होइन। त्यस कारणले गर्दा त्यसरी पनि हामी जान सकिन्छ नि त। एक चरण हामी त्यहाँ छलफल गरौँ न त भनेर हामीले त्यो अलिकति प्रस्ताव अगाडि सारेका छौँ।
हजुर, अब अहिले जस्तो पार्टीहरूप्रति व्यक्ति जाग्दै गर्दाखेरि धरानका मेयर हर्क सापाङ, काठमाडौँ महानगरका मेयर बालेन शाह, नयाँ वैकल्पिक शक्तिको रूपमा आएको रवि लामिछानेको विषयमा एकैछिनपछि आउँछु। तर बालेन हर्कहरू नै नयाँ राजा हुन्, यिनीहरूबाटै देश सम्भव छ भनेर पनि जनताले एक ढङ्गले त्यो अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पोखिरहेको उनीहरूको चर्चा र लोकप्रियता चाहिँ त्यस्तै देखिन्छ कि बालेन हर्कलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
सरकारमा भएका पार्टीहरूको सरकारले गरेका गतिविधिहरूको असक्षमताको कारणले गर्दा अलिकति त्यो सेन्टिमेन्ट बालेनतिर, होइन, हर्कतिर, रवितिर गएको जस्तो देखिन्छ। अब रविजीको त अलि धेरै क्लियरै भयो जस्तो लाग्छ मलाई, पिपुलको तहमा पनि उहाँले अलिक बढी नै। फेरि अर्को चाहिँ फेरि अब बालेनहरू पनि देशको राजनीतिमा म आउँछु, हर्क पनि कि देशको राजनीतिमा म एउटा स्वतन्त्र नागरिक भए पनि म आउँछु भनेर एउटा चाहिँ नेपालको चाहिँ पोलिटिकल परिस्थितिलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँको तयार हुनुहुन्छ भने त्यो सकारात्मकै कुरा छ, त्यो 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 सकारात्मकै कुरा छ।
उहाँ हेर्नुहोस् अस्ति पानी अब गाग्री रित्तो गाग्री बोकेर सिंहदरबार छिर्नुभयो उहाँ।
तर यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने एनजिओ आइएनजिओवादी दृष्टिकोण भन्नुहोस् न, होइन, महिलाको अधिकारको कुरा गर्दा नारीवादी भइहाल्ने, पुरुषको अधिकारको कुरा गर्दा पुरुषवादी भइहाल्ने, होइन, युद्ध निर्मूलको कुरा गर्दा युद्धवादी भइहाल्ने, यस्तो टाइपको छ नि त।
ए
अलिकति हतियारको कुरा गर्दा हतियारवादी भइहाल्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट अलिकति मुक्त हुनुपर्छ, मतलब एनजिओ आइएनजिओवादी कन्सेप्टबाट थोरै मुक्त हुनुपर्छ भन्ने चाहिँ धारणा म तपाईँलाई राख्न चाहन्छु।
बालेन हर्क जस्ता मान्छेहरूलाई पनि जस्तो प्रचण्डले भन्नुहुन्छ नि, यो चाहिँ गणतन्त्रको बगैँचाको सुन्दर फुलबारीमा फुलेका फुलहरू हुन् भने जस्तै यिनीहरू पनि भोलि यही माओवादीभित्र अटाउन सक्ने सम्भावना हुन्छ।
एकातिर बालेन र बालेनलाई राख्नुहोस्, एकातिर रविलाई राख्नुहोस्, अथवा एकातिर हर्कलाई राख्नुहोस्, होइन, एकातिर विप्लवलाई राख्नुहोस् त।
सबै एकै ठाउँ अटाउन सक्ने सम्भावना छ, मैले भन्नु खोजेँ।
होइन होइन, ल ल पात्रकै कुरा गर्नु न, तपाईँले पात्रैको कुरा किन? जसरी बालेन र हर्कको कुरा आउँछ नि त्यहाँ विप्लव पनि त आउँछ नि।
हो हो त्यहाँ
मैले भन्न खोजेको गणतन्त्र ल्याउनको लागि अथवा बहुदलीय व्यवस्था आइसकेपछि यो व्यवस्थाभित्र सबै पार्टीका मान्छेहरू बिग्रेका छन् हो र, सबै चाहिँ आन्दोलनका मान्छेहरू बिग्रेका छन् हो र? उनले गरेनन्। त्योसँग त हाम्रो असहमति भएर नै हामीले माओवादी केन्द्रसँग विद्रोह गरेको हो नि त, हामीले नयाँ पार्टी बनाएको हो नि त। त्यस कारणले हामीले के भनेका छौँ भने अबको विकल्प बालेन हर्क कहाँ हुन्छन् भने के, जसले झुट्टा मुद्दा बेहोर्यो, जो गणतन्त्रको लागि लड्यो, देशको लागि लड्यो, पसिना बगायो, खुन बगायो, आफ्नो सरकारको र कुर्सीको लागि मरिहत्ते गरेन, होइन, प्रतिबन्ध झेल्दा पनि आजसम्म पनि सरकार र कुर्सीको लागि चाहिँ तपाईँको त्यसलाई त्याग्दै त्याग्दै जनताको अधिकारको लागि जो लड्यो त्यसलाई पो हेर्ने हो त।
मान्छे विप्लव हो अबको,
अबको विकल्प विप्लव हो, हामीले भनेका छौँ नि। विप्लवजी आफैले पनि भन्नुभएको छ, हामीले त भनेका छौँ एकचोटि विप्लवलाई हेरौँ न, किन नहेर्ने विप्लवलाई? ल भन्नुहोस् त,
विप्लवको नेतृत्वमा सबै हटाउला नि त।
किन नहटाउनु पर्ने भने के? मजाले हटाउनु पर्यो नि त। हामीले त भनेका छौँ मजाले हटाउन सकिन्छ, हामी सबैसँग हामी सहकार्य गर्न सक्छौँ, राष्ट्रको हितको लागि भनेका छौँ, सबैलाई नेपाली विशेष समाजमा सँगै जाउँ, मिलेर जाउँ हामीले भनिराखेका छौँ भने
होइन, अहिले अब माओवादी केन्द्र अब फरक पार्टी नेकपा विप्लव फरक हुँदाखेरि चाहिँ अब एक ढङ्गले आलोचना गर्ने, तर तपाईँहरू पार्टी कता हुँदा चाहिँ फेरि माओवादी केन्द्र पनि राम्रै हो भन्ने हो अथवा के हो यो?
होइन। माओवादी केन्द्रसँग
अहिले माओवादीप्रति यहाँहरूको धारणा ठ्याक्कै के हो?
अहिले मैले चाहिँ तपाईँलाई अब धेरै बोल्या भन्ने हुन्छ, किन माओवादीकै साथीहरूको थुप्रैले भन्नुभयो नि त एकता गर्ने हो भने विप्लव पार्टी सदस्य भएर आउनुपर्छ होइन भनेर पनि भन्नुभएको छ कैयौँ साथीहरूले।
हो
यो मामलामा त म तपाईँलाई के भनेको भने अब चाहिँ माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले पनि अहिलेको राष्ट्रिय राजनीतिलाई ट्याकल गर्न सक्नुहुन्न भन्ने हो कि।
ए
त्यसको लागि विकल्प विप्लव चाहिन्छ, किन विप्लव टेस्ट नभएको नेता हो नि, गणतन्त्रमा तपाईँको चाहिँ जनयुद्धमा योगदान गरेर आएको मान्छे हो होइन, लामो एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो होइन, तपाईँकै भाषामा अथवा नागरिकले भन्दा नबिग्रिएर बसेको मान्छे हो होइन, त्यस कारण आन्दोलनलाई नै केन्द्रबिन्दु बनाएर बसेको मान्छे हो। एकचोटि विप्लवलाई हेरौँ भन्ने कोणतिर सोझाइदिन सकिँदैन भने तपाईँहरूको मिडिया मार्फत के बालेनतिर कुदिराख्नु पर्यो कि रवितिर? उनीहरू त पोस्टमै छन् त, उनी महानगरको मेयर छन्, उनी उहाँ के अरे धरानमा जितेकै छन्, रवि त हामीले हेरिसकेका छौँ, किन त्यतै कुदिराख्नु पर्यो कि तपाईँहरू? त्यस कारणले गर्दा एकतिर विप्लवतिर सोझाइदिए हुँदैन भने के तपाईँको मिडियालाई, तपाईँको मनोविज्ञानलाई, तपाईँको सोचाइलाई।
भनेपछि अबको एक मात्र विकल्प विप्लव होइन, विप्लव सी।
हामीले त अबको पोलिटिक्सको विकल्प र नेताको विकल्प पनि विप्लव सीलाई हेर्नुपर्छ भनेका छौँ।
माओवादी अलिकति ठिक ठिकै लाइनमा छ है माओवादी केन्द्र।
माओवादी केन्द्रको विषयमा अब धेरै आलोचना पनि नगरौँ होइन, किनभने हामीलाई प्रतिबन्ध लगाउने एउटा मुख्य प्रतिबन्ध लगाउनेको मुख्य हिस्सा माओवादी नै थियो होइन, माओवादी नै थियो नि त।
एकता भइहाल्यो भने फेरि अप्ठ्यारो पर्ला। हो,
गृहमन्त्री त्यतिखेर माओवादीमा बादल नै हुनुहुन्थ्यो, बादल दाई नै हुनुहुन्थ्यो, उहाँ माओवादी केन्द्रकै हुनुहुन्थ्यो हो।
बादल नै हुनुहुन्थ्यो त्यति बेलै बम विस्फोट भएको हो त्यहाँ।
त्यस कारणले गर्दा कुरा गर्नु धेरै त त्यो नगरौँ, हामीले मिलेर जाउँ, छलफल मिलेर जाउँ भनेको त छलफल गरौँ भनेको हो नि त। नयाँ विषयमा जाउँ, हामी नयाँ विषयमा आत्मसात गरौँ, कमी कमजोरीलाई समीक्षा गरौँ भनेको हो नि त।
हजुर ठिक छ। अब रविको विषयमा एक दुई लाइन कुराकानी गरौँ, किनभने अब चिरनजी रविको विषयले एक ढङ्गले राजनीति तरङ्गित बनाएको छ, अब एक ढङ्गले विभाजित जनता पनि विभाजित जस्तो भइराखेको छ। त्यो हिसाबले रवि लामिछानेको विषयलाई कसरी हेर्नु भएको छ? काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छाड्यो, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्यो, अहिले रूपन्देही जिल्ला अदालतमा मुद्दा विचाराधीन छ, वकिलहरूले बहस गरिरहेको अवस्था पनि छ। यी विभिन्न तथ्य प्रमाणहरू बाहिर आएका छन्। एकातरीले अब रवि पक्षका मान्छेहरूले रवि लामिछानेले राजनीतिक पक्ष साधेर षड्यन्त्र गरियो, सहकारीको सदस्य होइन, सञ्चालक होइन, संस्थापक होइन, उनी सहकारी ठगीमा त जोडिँदै जोडिन भनिरहेको छ। अनि कतिपय फेरि चेक आयो, ए गाडी खरिद गरेको कुरा आयो, जीवी र रवि मिलेर गाडी खरिदका कुराहरू आयो, चेकमा हस्ताक्षर गर्ने अनि सहकारी पैसा कम्पनीमा आएको भन्ने थाहा छैन भन्ने, ढाँट्ने भन्ने कुराहरू आयो। यो विषय कसरी हेर्नु भएको छ यो? किनभने यो एउटा त महत्त्वपूर्ण विषय त हो नि।
तपाईँले होइन, मैले टेक्निकल कुरालाई त्यति धेरै महत्त्व दिएको छैन। तपाईँले जो फेयर स्ट्रक्चर यो सबै टेक्निकल कुरा हुन्।
हो
मैले अघि नै सुरुमै तपाईँलाई के भनेको थिएँ भने दलाल पुँजीवादी राज्य व्यवस्थाभित्र होइन एडजस्ट हुन चाहने पात्र प्रवृत्तिहरूको क्यारेक्टर होइन रविको जस्तै छ, हुन्छ, यहाँबाट निकास आउँदैन।
हजुर
छोटोमा भन्दा जस्तो तपाईँले इँटा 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 राम्रो निकाल्नको लागि त तपाईँसँग राम्रो सोझो साँचो चाहियो कि, इँटा बनाउने साँचो चाहिँ सोझो चाहियो कि, इँटा बनाउने साँचो नै छड्के परिसकेका छ होइन, इँटा बनाउने तपाईँको साँचो नै बाङ्गे भइसकेका छ, अनि बाङ्गो चाहिँ साँचोमा इँटा सोझो बनाउँछु भनेर बन्दैन नि त
ए भन्नाले होइन, रविलाई अलिकति सरकारले प्रतिशोध साधेको अलिक एक ढङ्गले अत्याचार चाहिँ गरे हो। हेर्नु त, राति राति झङ्गलो झङ्गलो लाने कुराहरू आफ्ना मान्छेहरूलाई चाहिँ हेर्नु, जस्तो धनराज गुरुङको विषयमा मुद्दा नै चलेको छैन।
होइन। र
अब सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती अञ्जला कोइरालालाई एकै दिनमा अब घरमै भएको मान्छेलाई फरार प्रतिबन्ध राखियो, अनि 35 दिनपछि उहाँ आफै अदालतमा उपस्थित भएर त्यही दिन बयान भयो, थुन्चेक बहस भएर 10 लाख धरोटी छाड्यो। रवि लामिछाने चाहिँ 80-84 दिन थुनियो, अहिले पनि अब कहिले थुन्ने कहिले नथुन्ने जस्तो भइरहेछ।
होइन, यसमा मैले
सरकारले आफ्नालाई काखा अरूलाई पाखा जस्तो विपक्षीहरूलाई निर्मम गरे अथवा रवि लामिछाने एक ढङ्गले कानुनी अत्याचार गराएर राजनीतिक प्रतिशोधले यो व्यवहार यो नीति भोग्नु पऱ्यो रवि लामिछाने।
वर्गीय सुन्नु, वर्गीय शासन सत्ता हुने बेलामा वर्गीय पक्षधरतामा अलिअलि राज्यले अन्याय पनि गरे होला, अलिअलि राज्यले अन्याय पनि गरे होला। अर्कोतिर त्यो रवि पनि चाहिँ रूपासे त देखिएन नि त होइन, 24तिर चाहिँ जो चोपलिँदै आएको देखियो नि त। तपाईँको जीवन पनि यस्तो छैन होला कि होइन, मान्छे उतिखेर अमेरिकाको आछा फोला त्यति भन्दा रूपासी देखिन्न कि, मतलब शुद्ध देखिन्न रविजीको पनि त।
ए ए ए
कहाँ कहाँबाट यहाँ आएर कति ठाउँमा चोबलिन भ्याएको हेर्नुहोस्। दुईटै कुरा यो सुन्नु, एउटा दुईटै कुरा छ नि त।
एक ठाउँमा मात्रै होइन, पाँच ठाउँमा होइन।
एउटा चाहिँ रुख नहली पात हल्लिन्न भन्ने छ नि पुरानो, मैले होइन त्यो त पुरानो उखान हो क्या, त्यो उखान पुरानो हो।
हो, हावा नचली पात हल्लाँदैन। ए
अब अहिले त के को चाहिँ रुखमा के अरे रुखको पात हल्लिन्न, अहिले हावा चल्नु पर्दैन नि त, रुखको टुप्पैमा गएर हल्लाइदिए के गर्ने त अनि?
मान्छे फोहोर सफा गर्न आएको भन्ने रवि आफै फोहोर भयो नि, फोहोर जस्तो भएर त्यो।
होइन, शुद्ध देखिएन भनेको मैले भने राज्य पनि आग्रही होला, काङ्ग्रेस एमाले पनि आग्रही होलान्, रविलाई होइन
तर काङ्ग्रेस एमालेका नेताहरू त हेर्नुहोस् मुद्दा महिला बचिरहनु परे जस्तो देखिन्छ नि घटनाक्रम हेर्दाखेरि। लीला बल्लभ अधिकारीले मानव तस्करीको आरोप लाग्यो, हेर्नुहोस् त मुद्दा नै चलेन, भारतीय अधिकारीले मुद्दा नचलाउनु निर्णय सर्वोच्च रिट गरेर खारेजै हो।
त्यही भएर त हो, त्यही भएर त देशको प्रधानमन्त्री सुन्नु न, हो त्यही भएर त देशको प्रधानमन्त्री तपाईँको के त भन्दा सामाजिक एउटा कार्यक्रमहरूमा जाँदा प्रधानमन्त्री मुर्दाबाद, फलाना चोर, देश छोड भन्ने नारा लाग्दो हो त।
त्यो हिसाबले अलिकति प्रतिशोध त साध्या होला नि होइन?
हो, त्यही भएर आफूलाई समीक्षा गर्नु पर्यो नि त। आफूलाई चाहिँ कम्युनिस्ट पार्टीका नेता भन्नेहरू, सरकारमा बस्ने जिम्मेवार निकायका मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ ध्यान दिनु पर्यो नि त।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादको लागि चिरनजी यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.